यस विषयमा हामी थप जानकारी लिन्छौँ। जानकारी दिनका लागि मकवानपुरबाट हाम्रा टिभी जर्नलिस्ट देवराज पन्त हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ।
हजुर हजुर, धन्यवाद। हजुर,
देवराज, दुर्घटनामा ज्यान गुमाउनेको सम्पूर्णको शनाखत भइसकेको हो, अहिले के के छ अवस्था?
धन्यवाद। हिजो यो साँझ दुर्घटना भएको ना 3 ख 3556 नम्बरको जन्ती बोकेको बस दुर्घटनाबाट चाहिँ हिजो घटनास्थलमा नै 3 जनाको ज्यान गएको थियो। ती 3जना मध्येमा चाहिँ 35 वर्षका सोमबहादुर रुम्बा, 28 वर्षका सोमबहादुर मोक्तान र भर्खरै हामीलाई प्राप्त जानकारी अनुसार घाइते मध्ये 3जनालाई चितवन रिफर गरिएकोमा एकजनाको ज्यान गएको छ, सुरज लो वर्ष 24को, र एकजनाको नाम चाहिँ अझै पनि नखुलेको भन्ने हामीलाई जानकारी आएको छ भने घाइते 52 जनाको जिल्ला अस्पताल र यहाँको एउटा निजी अस्पताल चुरेहिल अस्पतालमा चाहिँ उपचार भइरहेको हामीले जानकारी पाएका छौँ।
घाइतेहरूको अवस्था चाहिँ एकदमै गम्भीर प्रकृतिको छ कि कस्तो छ?
गम्भीर प्रकृतिका 2 दर्जन जति घाइतेहरू छन्, करिब 20 देखि 25को हाराहारीमा, अन्य चाहिँ मध्यम छन्। तीमध्येमा 3जनालाई चितवन लगिएकोमा चाहिँ 2जना अहिले उपचारमै हुनुहुन्छ भने एकजनाको चाहिँ हामीलाई भर्खरै जानकारी आएको छ, सुरज लो, उहाँको चाहिँ ज्यान गएको छ र दुर्घटनापछि फरार रहेका चालक चाहिँ अहिले प्रहरीको सम्पर्कमा आएको भन्ने अपुष्ट जानकारी चाहिँ छ, तर हामीलाई त्यसको पुष्टि चाहिँ भइसकेको छैन। यो बस चाहिँ जीतपुर भन्ज्याङबाट चाहिँ गढी वडा नम्बर 7 को सुकौरातर्फ चाहिँ जन्ती लिएर जाँदै थियो। हिजो साँझ 6:30 बजेको आसपासमा यो दुर्घटना भएको थियो। दुर्घटनाको कारण चाहिँ ब्रेक फेल भएको भन्ने हामीलाई प्रारम्भिक जानकारी दिएको छ प्रहरीले।
हस्त, जानकारीका लागि धन्यवाद। हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट देवराज पन्त मकवानपुरबाट। हिजो साँझ भएको बस दुर्घटनामा 52 जना घाइते भएका र 3 जनाको मृत्यु भएको र एकजनाको अहिलेसम्म पनि पहिचान खुल्न नसकेको भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। त्यसैगरी यो दुर्घटना हुनुको मुख्य कारण चाहिँ ब्रेक फेल भएको भनिएको छ र बस चालक भने यति बेलासम्म फरार रहेका छन् र अनुसन्धान प्रक्रिया थालिएको छ भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ।